प्रदेश अधिकांश त्यस्तै रहेछ। आदरणीय हाम्रो यो अन्जु केसी दिदीको सवालमा पहिला त होइन होला भन्ने लागिरहेको थियो, आफै गएर वस्तुगत स्थिति बुझ्दाखेरि त्यहाँ त समाजको नाममा ब्ल्याकमेलिङ गर्दो रहेछ। यो समाज चाहिँदैन, यो समाजमा बस्नु पर्ने होइन भन्दो रहेछ। समाजको नाममा ब्ल्याकमेलिङ गर्ने, एकले अर्कालाई लुट्ने धुत्ने सिवाय त्यहाँ अरू त्यस्तो केही नदेखेको हुनाले हामी अदालत पनि गयौँ। सम्मानित अदालतले फैसला गरिएको छ। अब 2-3 वर्ष भएको रहेछ, एउटा लगभग 1.5 वर्ष जति भएको रहेछ, तर कार्यान्वयनमा नजाने। प्रत्येकचोटि अब कार्यान्वयन गर्न जाने भन्ने, तर कार्यान्वयनमा जाँदाखेरि कहिले अदालतको कर्मचारी नआइदिने, कहिले तपाईँको स्थानीय जनप्रतिनिधिहरू नआइदिने रहेछ। त्यो ठाउँ एकदमै के भन्छ लाचार ठाउँ रहेछ त्यहाँ त। त्यो भए हुनाले अब अन्जु केसीको विषयमा अड्डा अदालतदेखि केन्द्रसम्म पनि धायौँ। आज अब मिडिया अब संवाद डौलीसम्म पनि आइपुग्यौँ। यो मिडियाको माध्यमबाट अन्जु केसीले चाहिँ कतै न्याय निरूपणमा चाहिँ सहयोग पाउँछ कि अथवा ध्यानाकर्षण हुन्छ कि सम्बन्धित निकाय राज्यको भन्ने हिसाबले छोटो कुरा राखेँ। र त्यहाँको वस्तुगत स्थिति त सुनिसक्नु छैन, हेरिसक्नु छैन, बुझिसक्नु छैन। यो एउटा कर्मचारीले पनि कर्मचारीको बदमासीले रेशम चौधरी जस्तोलाई त फसाइन्छ भने अन्जु केसी भनेको त केही पनि होइन, जनजातिको छोरी ब्राह्मणको छोरासँग चाहिँ पुगेको रहेछ। त्यो ठाउँमा बस्दा लडेर खान्छु भन्यो, त्यहाँ खाना पनि दिया छैन। विभिन्न खालको लाछना लाउने, अभियोगहरू लाउने, अभियोजन गर्ने, त्यहाँको समाजै मिलेर एउटा एकल महिलामाथि यस्तो ज्यादती गरेको हुनाले बाध्य भएर चाहिँ उहाँ काठमाडौँ आउनु भएको छ आज। अब केही कुराहरू अन्जु केसी स्वयं आफैले पनि राख्नु होला, कुराहरू यति छोटोमा राखेँ।